साथीहरू, जति बेला नि कामको काम भएर आजभोलि भिडियो बनाउनु नै पाएन। कति गाह्रो भएको हो क्या भिडियो बनाउन, हे भगवान। बल्ल बल्ल काम भ्याए, छोराले लटपटाएको हुन्छ, बल्ल बल्ल छोरासँग छुट्टी पाए काम हुन्छ। के गर्नु साथीहरू, जति गर्दा नि फुर्सदै नमिल्ने, फुर्सदै नमिल्ने। एकछिन छोरा सुतेको छ, अब आफैलाई भोक लागिसक्यो। आफूले खाउन्जेलसम्म अब भाँडाकुँडा माझ्नु पऱ्यो, बेलुका भइसक्यो, सबै कामहरू गर्नु पऱ्यो। उता हाँस कुखुरालाई आहारा लाउन छ, ओ my God, यता खाना पकाउनु छ, घर यत्रो बढार्नु पऱ्यो। जहिले नि कामको काम, कामको काम गर्दा भाँडा धुन छ। अनि फेरि छोरी लिन जान छ 5 बजे साथीहरू। यति गाह्रो छ नि, यति गाह्रो छ, के भन्ने साथीहरू। साथीहरू, welcome back to our YouTube channel। साथीहरू, हजुरहरूलाई न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। कस्तो पिरो भयो कि अहिले भर्खर भात खाएको। मैले चाहिँ आज तरकारीमा डल्ले खुर्सानी हालेको कि साथीहरू, दुईवटा हालेको, पसिनै निकाल्थ्यो भनेको, कस्तो पिरो के साथीहरू। अब फुर्सद भन्ने त छैन होइन, यही काम गर्ने बेला नै भिडियो बनाइदिउँ भनेर नै हो के साथीहरू। कस्तो जिब्रो नै कस्तो कस्तो भयो साथीहरू। डल्ले खुर्सानी भनेको त एकदम ज्यानमा र खुर्सानी नै लाग्छ कि मलाई चाहिँ। दुईवटा मात्र हालेको त खुर्सानीमा यस्तो चिरेर हालेको, त्यही पिसेर हालेको भए त खानै सक्ने थिएन नि। कस्तो पिरो के साथीहरू, छ्या। साथीहरू, सो म चाहिँ अब भाँडा धुन जाँदैछु साथीहरू। काम भन्नुहुन्छ भने नभन्नुहोस् कामको कुरा, आमामामा। हामी बुहारीलाई त कहिले फुर्सदै हुँदैन नि साथीहरू, के गर्नु, जति बेला नै कामको काम, कामको काम, कामको काम, जहाँ गए नि काम, जहाँ गए। साथीहरू, म चाहिँ भाँडा मस्काइरहेको छु है। भाँडा मस्काएर छिटो छिटो भात तरकारी बसालेर त्यहाँ हाँस कुखुरालाई आहारा दिन छ कि साथीहरू। सासु आमा घरमा हुनुहुन्न, सासु आमा भए त एउटा दुइटा काम भए नि हल्का हुन्छ, हुनुहुन्न घरमा, काममा जानुभएको, बुवा फेरि बाख्रा चराउन जानुहुन्छ। अनि घरको काम चाहिँ सबै मैले एक्लै भ्याउनु पर्ने हुन्छ कि साथीहरू। अनि नानी पनि अहिले ट्युसन पढिरहेको छ स्कुल, अनि त्यही भएर झन् 5 बजे नै काम भ्याएर, सबै काम भ्याएर 5 बजे स्कुल पुगिसक्न पर्छ कि साथीहरू। अनि कस्तो गाह्रो छ क्या। बाबु चाहिँ अहिले सुतिरहेको छ। अनि भिडियो बनाउन पनि फुर्सद हुँदैन कि साथीहरू, कहाँ गर्ने के गर्ने भिडियो बनाउने है। आज पनि त्यो गाउँको समूह थियो, भिडियो बनाउँदै गए त हुन्थ्यो, तर गइनँ, ढिलो भइरहेको थियो। छिटो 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 गएँ, छिटो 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 गएँ। अनि 2 घन्टा जति चाहिँ समूहमै लाग्यो। अनि के गर्ने त? 2 घन्टा जति अब त्यही बित्यो, आएँ त्यहाँबाट। ए यस्तो गर्मीमा एकछिन त पानी परेको थियो, मजाले पानी परेको थियो। अहिले फेरि चटक्क घाम लागेर कस्तो भएको साथीहरू। भयो फेरि यो घर बढार्दा, यो काम गर्दा हुन्छ नि साथीहरू, पुरै पसिनै पसिना आउँछ कि साथीहरू। फेरि यस्तो गर्मी छ नि हाम्रोतिर त, हाम्रोतिर यो पश्चिम चितवनमा चाहिँ धेरै गर्मी छ कि साथीहरू। पश्चिम चितवन नभनौँ, यो नेपालैभरि धेरै गर्मी होला। अहिले गर्मीको बेला छ नि त होइन, पानी परेको बेला मात्र हो शीतल हुने। गर्मीले त आज सुत्न पनि सकिन्न होला, यस्तो भित्ताहरू घरको तात्ते छ कि साथीहरू, सुत्न पनि सकिन्न होला। अब छिटो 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 अब यति काम भ्याएर भए पनि अब छिटो छिटो अब नानी लिन जानु पर्यो के रे। मलाई फेरि यो भाँडाहरू धोएन भने नि सफा जस्तै लाग्दैन कि साथीहरू। के गर्नु, यस्तै छ जिन्दगी है। सबभन्दा त एक्लै जिउ भएपछि त अर्को हुन्छ, तर बच्चा बुच्ची भएपछि त कहिले फुर्सद नहुने लब्बै। यो दुई दुईवटा बच्चा हुर्काउँदा त म त पागलै भइसकेँ। पहिला पहिलाको आमाहरूले चाहिँ त्यत्रो त्यत्रो बच्चा बुच्ची कसरी हुर्काएको होला भन्छु क्या साथीहरू। कस्तो मजाले फेरि न रोग छ न केही छ, मजाले हुर्काउनु भएको छ। अहिलेको बच्चाहरूलाई त जति स्याहार सुसार गरे पनि, जति सफा राखे पनि रोग लाग्ने रे, के के हुने अरे बाफ्रे। जति दिए पनि खुवाउन नपुर्याउन सक्ने आमामामा। दिनकै 100, 150, 200, 300 खान्छन्, के गर्ने? जता पनि पैसा, जता पनि पैसा, जे गर्दा पनि पैसा, पैसै पैसा जहाँ पनि साथीहरू, पैसै पैसा, जहाँ पनि पैसै पैसा के साथीहरू। आमामामा, के गर्ने होला र?
साथीहरू देख्न सक्नुहुनेछ, म चाहिँ चामल धोएर यहाँ चाहिँ बसालिसकेँ, रेडी गरिसकेँ है साथीहरू। अब म घाम फेरि अहिले यस्तो लागेको छ कि साथीहरू के भन्नु। अब तरकारी चाहिँ छैन, फेरि तरकारी चाहिँ के पकाउने साथीहरू है। जिन्दगी पनि के हो के हो, बेलुका खाए बिहान तरकारी हुन्न, बिहान खाए बेलुका तरकारी। यो दुईवटा आलु छ के साथीहरू, मात्र दुईवटा। यो दुईवटामा अब के पकाएर पकाउने होला है। खाए मासु नखाए त्यही आलु हो के साथीहरू। आमामामा, जति बेला पनि पकाउने बेला तरकारी हुन्न, पकाउने बेला तरकारी हुन्न साथीहरू, यति टेन्सन लाग्छ नि भनेको। अब बुढो घरमा भइदिए त अलि टाउको पनि हल्का हुन्थ्यो। जति बेला नि बाहिरको बाहिरै बस्नु छ, सब आफैले गर्नुपर्ने हुन्छ, कस्तो गाह्रो हुन्छ कि साथीहरू, के गर्ने है साथीहरू। म चाहिँ यो आलु पकाइनँ, म फर्सी काट्न गइरहेको छु साथीहरू। फर्सी राखेको त्यो पनि बिग्रिन लाग्यो क्या, ठुलो भनेर सजाएर राखेको फर्सी त त्यो पनि बिग्रिन लाग्यो जस्तै देखिसकेँ मैले फर्सीलाई। अहिले हजुरहरूले देख्न सक्नुहुनेछ है फर्सी कस्तो भएको भनेर। आमामामा, जोगाएर राखेको अस्तिबाट मम्मीले पकाउनु पकाउनु भनिराखेको थियो। मैले चाहिँ अलि दिन पक्नु न, घोङ्गी भएपछि पकाउँला भनेको, ए बिग्रिन लागिसकेको रहेछ। हेर्नुहोस् साथीहरू, यहाँ कालो पुरै भएको फर्सी त ठुलै हो। अब यही काट्न गइरहेको छु साथीहरू, यही फर्सी काट्न गइरहेको छु के काट्न पनि सक्ने हो कि होइन, यत्रो छ हेर्नुहोस् त। आमामामा, यी यहाँनिर बिग्रिन लागेको जस्तै छ, तर अरू चाहिँ राम्रै होला। अब यही पकाएर खानु पर्ला साथीहरू। कसरी काट्ने यत्रो हेर्नुहोस् न, काट्न पनि सक्दैन के साथीहरू। आमामामा, अब खसी काट्दाखेरि बल लाउनु पर्छ नि, त्यस्तै बल लाउनु परिरहेछ। अब हँसियै अड्क्यो क्या। अब ठेल्नै नसक्ने भाइ साथीहरू, के गर्ने हो यत्रो। आमामामा, ए काट्दा काट्दा त हैरानै भयो भने अब बिग्रेछ कि क्या फर्सी त जस्तै जस्तै लाग्यो साथीहरू। यसरी यसरी हान्नु पर्यो, अब यसरी गरेर हुन्छ कि। हेट, खसी काट्दा गाह्रो हुन्छ नि साथीहरू, त्यस्तै भएको मलाई अहिले। वाउ, फाइनली गाइज फर्सी चाहिँ बिग्रेको रहेछ, तर बिग्रिन चाहिँ थालेको रहेछ है। अहिले चाहिँ थोरै मात्र बिग्रेको रहेछ, हेर्न सक्नुहुन्छ। आमामामा, कति राम्रो फर्सी के है। ओहो, हेर्नुहोस् न कति राम्रो। वाउ, अब यो फर्सी चाहिँ टक्क पकाएर साथीहरू म चाहिँ है टक्क पकाएर आज चाहिँ यही राखेको। यो चाहिँ साथीहरू यो फर्सीको बिउ छ नि, यो चाहिँ सबै यो निकालेर राख्नुपर्छ कि यो फेरि यो अब फर्सी रोप्दाखेरि यो बिउ चाहिन्छ नि त, त्यही भएर यो फर्सीको बिउ चाहिँ सबै राख्नुपर्छ कि। मैले चाहिँ यसरी नै राख्ने गर्छु साथीहरू, सबै राख्छु होइन। अनि सिजन आउँछ नि यो अब आलु रोपिरहेको बेलामा चाहिँ यो काम लाग्छ के साथीहरू। अब हामी भनेको त गाउँघरको मान्छे, आफ्नै गाउँ आफ्नै आफ्नै बारीमा उमारेर तरकारीहरू खाने बानी है सबै। अब किनेर त कहाँ साध्य हुन्छ र गाउँघरमा बस्ने मान्छे होइन, सधैँ किन्ने भए त पैसा पनि त्यही अनुसारले चाहियो। अनि त्यही भएर साथीहरू यसरी बिउहरू चाहिँ निकाल्दै राख्दै गर्नुपर्छ कि यो बिउ छ नि, यो बिउहरू चाहिँ काम लाग्छ कि यो सबै राख्नुपर्छ, छिप्पेको फर्सी पनि है। त्यही भएर यो बिउ चाहिँ राम्रोसँग राख्नुपर्छ। मैले चाहिँ फेरि अब सागसब्जी लगाउँदा चाहिँ यही बिउ नै रोप्छु कि साथीहरू, त्यही भएर। तर कस्तो यो फर्सी ठुलो भयो नि, यो फर्सी ठुलो भयो नि, कस्तो उ भएको छ कि साथीहरू। बिउ चाहिँ कस्तो अरू अरूमा चाहिँ बिउै छैन जस्तै के, खाली खाली छ के यो। हामीले चाहिँ के भन्छौँ, हामीले चाहिँ पोपिटा भन्छौँ, हजुरहरूले चाहिँ के भन्नुहुन्छ है साथीहरू। आज त अनुहार पनि कस्तो देखेछ यो गर्मी र घामले साथीहरू। भर्खर समूहबाट आएको थिएँ, एकछिन बस्न नपाइकन फेरि लुगा दोबारे, त्यत्रो लुगाहरू थियो भित्र। अनि त्यसपछि अनि फेरि जुरुक्क उठेँ, बाबु सुतेपछि काम छ छोरीलाई लिन जानु छ भनेपछि अनि जुरुक्क उठेँ। अनि त्यसपछि चाहिँ जुरुक्क उठेपछि अनि यो कामहरू गर्न सुरु गरेँ। अब पेटमा भोक लागिरहेको थियो, खाजा खाएँ। अब बाबु एकछिनमा रोइहाल्छ, त्यही भएर म त छिटो काम भ्याएको त्यहाँनिर तरकारी बसालेर छिटो जान्छु। हाँस कुखुरालाई आहारा लाउन छ, त्यत्रो छ हाँस कुखुरा, फेरि एक डेक्ची बनाउन पर्छ साथीहरू, धेरै खर्च छ, आउनुभन्दा धेरै जानुहुन्छ, धेरै खर्च छ साथीहरू। कति राम्रो फर्सी के है साथीहरू, ओहो।
हजुरहरूले कसरी पकाउनुहुन्छ साथीहरू? म चाहिँ यसमा चाहिँ मलाई चाहिँ तोरी हालेर अनि लसुन हालेर पकाएको साह्रै मिठो लाग्छ है साथीहरू। तर आफ्नो चोइस हो, प्याज हाल्दा पनि मिठै हुन्छ है, आफ्नो चोइस हो, जसरी पकाए पनि हुन्छ साथीहरू। गर्मीले हेर्नु न यहाँ पसिना थरथर्ती चुइसक्यो यहाँ मान्छेको। तर फर्सी यत्रो कस्तो सुक्खा सुक्खा जत्रै देखेछ कि साथीहरू, के गर्ने है आमामामा। हेर्नुहोस् न साथीहरू, यसरी बिउ निकालेर, यसरी बिउ निकालेर, खोइ खस्यो, यसरी बिउ निकालेर राख्नुपर्छ कि साथीहरू। हामी त चौधरी मान्छे, के गर्नु साथीहरू, चौधरी होइन, थारूको थारू जात। हामी चाहिँ कति बेला घोङ्गे आम्ला र यो फर्सी काटेर खाम्ला भनेको त फर्सी त धन्नै हेरेछु साथीहरू, यो बिग्रेर हैरान। पसिना हेर्नु न साथीहरू, पसिना, आमामामा, कुरा नगर्नुहोस् यहाँ, कुरा नगर्नुहोस्। गर्मी यति धेरै छ कि साथीहरू, के गर्नु। काम भ्याउँदाखेरिसम्म त अँध्यारो हुन्छ, 7 बज्छ, अनि त्यहाँबाट अनि थकाइ लगाइराखेको हुन्छ काम भ्याउँदा। अनि कुनै कुनै बेला त कस्तो नुहाउन पनि झ्याउ लगाइराखेको हुन्छ, तर यो पसिनाले गर्दाखेरि नुहाउनै बाध्य भएको हुन्छौँ के साथीहरू। अनि नुहाउनै पर्ने हुन्छ छोराछोरीलाई नुहाइदिँदाखेरि त गर्दा गर्दा त आमामामा 7-8 बज्न खोज्छ। अनि भात खुवायो, छोरीलाई होमवर्क गरायो, आफैलाई निन्द्रा लाग्छ। त्यही भएर लाइभमा आउँदा पनि कस्तो म त ढिलो ढिलो आइराखेको हुन्छु साथीहरू। अनि भिडियो हाल्दा पनि कस्तो एडिटै नगरी त्यत्तिकै हालिदिरहेको हुन्छु के साथीहरू, किनभने अब टाइम पनि हुँदैन, फुर्सद पनि हुँदैन, कति गाह्रो हुन्छ नि त हामी मामुहरूलाई त नभन्नु, न समय हुन्छ न केही, एकछिन यताउति गर्दा गर्दा थकाइ लागेको हुन्छ। अनि त्यसपछि त अनि आफैलाई अनि सुतिहाल्न मन लाग्छ के, कस्तो निन्द्रा लाग्छ। अनि के गर्नु। अनि फेरि उताबाट बुढाले बिहानै फोन गर्छ, जुरुक्क उठ्नुपर्छ, सुतिरहेको भन्नुहुन्छ। उहाँलाई फेरि बिहान बिहानै उठेको मनपर्छ कि साथीहरू, सुतेर बसेको मन पराउनुहुन्न। अनि बिहानै उठेको चाहिँ मन पराउनुहुन्छ। जति बेला नि बारीमा के रोप्यो, बारीमा के छ भनेर सोधिराख्नुहुन्छ। अनि कुनै बेला त रिस उठ्छ गर्दा गर्दा, आमामामा कसैको नभएको बुढी त मै परेछु भने जस्तो रिस उठ्छ कुनै कुनै बेला त। एकतिर घरतिरको काम, एकतिर छोराछोरीले पिरेको हुन्छ, अनि एकतिर फेरि बुढा कराइराख्नु भएको हुन्छ नि, रिस उठ्ने। घर कहिले नगरेको, केही नजानेको, यहाँ आएपछि त आमामामा कति गाह्रो हुने के बिहे गरेर आएपछि, जति गरे पनि नगरे जस्तो हुँदो रहेछ के साथीहरू। साह्रै चित्त दुख्ने के, चित्त दुखेर नै पित्तै फुट्ने भने रिस उठ्ने। यो बिउ पनि कति धेरै हो नसकेको भनिराखे। बिउ पनि कत्रो कत्रो हो साथीहरू। यो बिउ अब फेरि अब सुकाएर अनि यसलाई मैले डिब्बामा राख्छु के, अरू त सुकाएर मैले राखिसकेको छु, अनि डिब्बामा राख्छु, अनि त्यसपछि अनि यही रोप्छु। कताबाट फेरि पानी आउन थालिसक्यो, जति छिटो छिटो काम भ्याउँछु भन्दा नि यो पानी आइहाल्ने के साथीहरू, पानी आइहाल्ने, अनि काम गर्नै नपाउने के। हिजो पनि ठ्याक्कै नानी लिन जाने बेलामा कस्तो ठुलो पानी आएको थियो, अनि काम गर्नै नपाएको के। पछिबाट त 5 बजिसकेको घरमै जाँदा त नानी त कति ढिलो लिन आएको, सबै गइसक्यो भनिराखेको थिएँ। अनि आज पनि त्यस्तै होला जस्तो हो।